हेर्न पाएका छैनौँ, हेरिराखेका छैनौँ। अनि हाम्रो चाहिँ अहिले यति सूचना प्रविधिमा अगाडि भइसकेका छ यो ठाउँमा, जस्तो हाम्रो डाटा पोर्टल पनि छ। हामी kailari.sushasan.org त हामीसँग डाटा पोर्टल छँदैछ। त्यसमा हाम्रो ठाउँमा तपाईँहरू चाहिँ चाहे काठमाडौँ जानुहोस्, चाहे अन्य ठाउँमा जानुहोस्, मुम्बई जानुहोस्, त्यहाँ खोलेर हेर्न सक्नुहुन्छ हाम्रो गाउँपालिकामा के के भइराखेको छ, के के सूचना खोल्यो, कुन कुन ठाउँमा कहाँ कहाँ जानुपर्छ, सबै कुरा त्यसमा उल्लेख छ। तर आज हामी प्रयोग गरेका छौँ कि छैनौँ त्यो पनि त हामी यसो चाहिँ हामीले चाहिँ एक्जिट पोल हेर्दाखेरि त हामी त्यहाँसम्म पुगेका छैनौँ। हेर्नुहोस्, अहिले पनि यति हामी जति भ्याकेन्सी खोलेका छौँ, धेरै मान्छेहरूलाई मलाई फोन गर्छन्, कहिले हो चाहिँ यो हाम्रो इक्जाम कहिले हो, कहिले सूचना खुल्यो, कहिले इक्जाम भयो, मलाई सोध्नुहुन्छ। हेर्नुहोस्, अब त्यसकारण चाहिँ हामी त्यस्ता पढेलेखेका युवाहरू मोबाइल प्रयोग गर्दैछौँ, टेक्नोलोजीको प्रयोग गर्दैछौँ, तर त्यो प्रयोग कहाँ भइराखेको छ अझै पनि हामीले सिकाउन सकेका छैनौँ। तर आज हामी यो सूचना प्रवाहमा धेरै अगाडि छौँ। कसै कसैको चाहिँ हामीले यो एसएमएस गर्दाखेरि, बैठकको एसएमएस गर्दाखेरि मोबाइलमा एसएमएस पुगेन भन्नुहुन्छ। मलाई लाग्छ अब मिस्टेक यहाँबाट हुन्छ भने एउटा कुरा भयो, तर सबैको मोबाइलमा चाहिँ बैठकको एसएमएस जान्छ, सबैमा जान्छ हेर्नुहोस्, तर चाहिँ बैठकको मेसेजै पुगेको छैन भन्नुहुन्छ। हामी अब टेक्नोलोजीको प्रयोगमा सबै हामी यो विषयमा अगाडि छौँ। हामी अध्ययन गरौँ, त्यो जानौँ। त्यसकारण अझै हामी यो प्रक्रियामा सबैले सिक्न जरुरी छ, तालिम लिन जरुरी छ। हामी अधुरो छौँ, हामी अपुरो छौँ र यो एउटा गर्ने भनेको सुशासनको प्रक्रिया पनि हो। किनकि हामी भौतिक पूर्वाधारमा जो के भन्छौँ हामी एमआइएसको प्रक्रियामा के कति योजना सम्झौता भए, कति योजना सम्झौता भएर कार्यान्वयन गरिराखेका छन्, त्यो चाहिँ हामी यहीँ हेर्न सक्छौँ। हेर्ने विधि हामीसँग छ। अरू त अरू भनौँ, हाम्रो कैलाली एप्स पनि छँदैछ, कैलाली एप्समा पनि हामी त्यहाँबाट हेर्न सक्छौँ। अब कैलाली एप्समा सूचनाका कुराहरू छन्, त्यसमा कहाँ जाने, के गर्ने जानकारीहरू सबै छन् त्यसमा। हामी यो किन प्रयोग गरिराखेका छैनौँ? त्यसकारण यो भनेको सबभन्दा पहिलो कुरा त यो चाहिँ पारदर्शिताको कुरा हुन्छ, यो मान्छेहरूसँग जवाबदेहिताको कुरा हुन्छ। त्यो दुईटा विषय हामी यहाँ सबै मार्फत, हामीले पत्र मार्फत पनि, हामीले चाहिँ सूचना प्रविधि मार्फत पनि, सबै मार्फत चाहिँ हामीले गइराखेका छौँ। तर अझै पनि हामी त्यो ठाउँमा पुग्न सकिराखेका छैनौँ। हाम्रो यो सभाका सदस्यहरूले यो बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ। अब यो त्यति बेला हामी केन्द्रीकृत रूपमा एउटा के काम गरेका थियौँ भने यहाँ चाहिँ लक्षित वर्गको कार्यक्रम यही ठाउँमा हामीले गर्ने भनेका थियौँ। तर अब हामीले विकेन्द्रीकरणको सिद्धान्त अनुरूप हामीले वाडा वाडामा कार्यक्रम गरिरहेछौँ। हामीले एउटा विकासको कुरा बुझ्नु जरुरी छ है। मैले सदस्यहरूले त्यो भन्न खोजेको, विकासको कुराहरू हामी कसरी गइराखेका छौँ त? हामीले जो जनता हामी भन्छौँ, अब यही ठाउँमा पालिका, अब जो हाम्रो सदरमुकामै हो हँसुलिया, सदरमुकाममा केन्द्रीकृत कार्यक्रम गर्यो भने अरू लक्षित वर्गहरू चाहिँ छुट्न जान्छन्। लक्षित वर्गमा एउटै लक्षित वर्ग हुँदैन। लक्षित वर्गमा ज्येष्ठ नागरिक हो, लक्षित वर्ग अपाङ्गता हो, अनि दलित समुदाय हो, महिला समुदाय हो। त्यो लक्षित वर्गमा एउटा महिला ल्याएर चाहिँ लक्षित वर्गको पुरै समस्या हल भयो भनेर बुझ्नुहुन्न। अनि दलित मध्ये एउटा दलित ल्याएर चाहिँ हामीले कार्यक्रम गऱ्यौँ भने त लक्षित वर्ग कार्यक्रम भयो भन्नुहुन्न। हामीले एउटै अपाङ्गता यति धेरै छन्, एउटा अपाङ्गता भएका व्यक्ति ल्याएर हामीले अपाङ्गताको कार्यक्रम गऱ्यौँ भनेर त्यो हुँदैन। त्यसकारण यो यति हामीले बुझ्नु जरुरी छ। भौगोलिक रूपमा हामी यत्रो ठुलो भूगोल छ, समुदायको हिसाबमा पनि हामी सबैलाई यो सरकारमा पहुँच कसरी गराउने, यो पहुँच कसरी गराउने, सरकार र जनताको अन्तर्सम्बन्ध कसरी स्थापित गर्ने, त्यो विषयमा हामीले सोच्नुपर्छ। त्यही सोचेर हामीले यो विकेन्द्रीकरणको सिद्धान्त अपनाएर हाम्रो बजेटहरू प्रत्येक वाडा वाडामा गयो र आज त्यो चाहिँ कार्यक्रम चाहिँ त्यहाँ भइराखेको छ। र हामीलाई अप्ठ्यारो के थियो, हाम्रो चाहिँ यहाँको हौसलपुरबाट आउने ज्येष्ठ नागरिक अथवा लक्षित वर्गहरू यहाँ पुग्न नसक्ने, देवीगञ्जबाट चाहिँ त्यहाँका ज्येष्ठ नागरिक लक्षित वर्गहरू यहाँ पुग्न नसक्ने, अनि त्यसपछि हाम्रो वरिपरिका यहीँ जो हामीले भन्थ्यौँ नि सुकिला मुकिलाहरूका परिवारहरू चाहिँ आउने अनि उनीहरू सुविधा लिएर जाने त्यो हुन्थ्यो। हामीले अब सबै ठाउँमा जस्तै विशेष अनुदानको लिएर पनि विशेष अनुदान भन्यौँ हामीले, जस्तो हौसलपुर, शिवरत्नपुर, मोहनपुर, हामीले विशेष अनुदान त्यो ठाउँलाई क्षेत्रको हिसाबमा, त्यसपछि चाहिँ देवीगञ्ज, समरचौरा, सिमराना त्यो ठाउँलाई पनि हामीले चाहिँ विशेष अनुदान अन्तर्गत त्यहाँका जे जति जो हामीले सरकारभन्दा अलिक टाढा, धेरै टाढाको जो सरकारसँगको अनुभूति, हामीसँग सरकार पुगेन भन्ने जो अनुभूति त्यहाँ भइराखेको छ, सरकारको अनुभूति दिलाउने गरी हामीले त्यस्ता कार्यक्रम ल्याएका छौँ। यो महत्त्वपूर्ण छ, यसको प्रचार हामीले गर्नुपर्छ।
अब यो प्रचार गर्न सकेनौँ भने उहाँहरूले चाहिँ हामी नेपाली हौँ, नेपालीपनको कुरा र हामी यो राज्यका, यो सरकारका नागरिक हो भन्ने कुरा चाहिँ उहाँहरूलाई अनुभूति हुन सक्दैन। त्यसकारण चाहिँ यदि हामी कसको लागि गर्दैछौँ त, हामीले जनताकै लागि गर्दैछौँ, नागरिककै लागि गर्दैछौँ। नागरिकको सेवा गरेनौँ भने त्यो कुरा चाहिँ त्यहाँ उहाँहरू चाहिँ हामी नेपाली नागरिक होइनौँ कि भन्ने महसुस हुन्छ। त्यसकारण यो हाम्रो यहाँ चाहिँ बस्ने जति पनि नेपाली नागरिकहरू छन् त्यसको चाहिँ अपनत्वपन हामीले झल्काउनुपर्छ, दिनुपर्छ, त्यो हिसाब चाहिँ हामीले राख्नुपर्छ। त्यसकारण चाहिँ यस्ता थुप्रै हामीले राम्रा कामहरू गरेर, जस्तो सूचना प्रविधिको क्षेत्रमा होस् अथवा अनुदानको क्षेत्रमा होस् अथवा चाहिँ हामीले कृषि आर्थिक विकासकै क्षेत्रमा होस्, यहाँ सबैलाई जो कृषि क्षेत्रमा काम गर्ने वर्गहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, उहाँहरू सबै ठाउँमा हामीले यो चाहिँ पुर्याएका छौँ। र अब अर्को कुरा, अब हामी सबभन्दा पहिलो कुरो त यो सदस्यज्यूहरूले पनि उठाउनु भएको छ, यो तटबन्ध कुराहरू पनि छन्। मैले एउटा कुरा के गरौँ भने हामी साँच्चीकै हामी चाहिँ हाम्रो यहाँको आय स्रोतको व्यवस्थापन गर्ने, स्रोतको व्यवस्थापन गर्ने, राजस्व वृद्धि गर्ने प्रक्रिया हामी सोचिराखेका छौँ। हाम्रो दृष्टिकोण यहाँ बनिराखेको छ। सरकारले, नेपाल सरकार अथवा सङ्घीय सरकारले के कुरा गर्छ भने तपाईँहरू आफ्नो स्रोतको आफै व्यवस्थापन गर्नुहोस्। हामी त्यो स्रोतको व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ? जुन स्थानीय सरकारले आफ्नो स्रोतको व्यवस्थापन आफै गर्छ त्यो स्थानीय तह बलियो हुन्छ। आज हामी त्यो गर्न सकेका छौँ कि छैनौँ? र हामी कहिलेकाहीँ त्यस्ता चाहिँ हामी के गरिरहेछौँ भने आफ्नो समुदायको लागि, आफ्नो समितिको लागि, आफ्नो उपभोक्ता समितिको लागि, आफ्नो वन समितिको लागि, आफ्नो गाउँको लागि, आफ्नो क्लबको लागि हामी त्यो यस्तो सोचिरहेछौँ कि यो भनेको चाहिँ निजी स्वार्थ हो। हेर्नुहोस्, यो भनेको निजी स्वार्थ हो, व्यक्तिगत स्वार्थ। आफ्नो ठाउँमा क्लबको लागि सोच्यौँ, आफ्नो ठाउँमा समुदायको लागि, वन समितिको लागि सोच्यौँ भने त्यो भनेको चाहिँ व्यक्तिगत सोच हो। हेर्नुहोस्, संस्था भनेको त व्यक्तिगत हो नि, सामुदायिक पनि भन्छौँ तर त्यो ठाउँको लागि व्यक्तिगत चिज हो। त्यसकारण चाहिँ यस्तो चाहिँ आय स्रोत हामीले जुटाउने बेलामा हामी व्यक्तिगत चिन्तनहरू राख्छौँ, व्यक्तिगत सोचाइहरू राख्छौँ। त्यसले गर्दाखेरि आय स्रोत हामीले जुटाउन सकिराखेका छैनौँ। हामी कहिलेदेखि चाहिँ कहिलेसम्म हामी सङ्घीय सरकारको पैसा कुरेर बस्ने हो? कहिले हामीले सङ्घीय सरकारको पुँजी हेरेर बस्ने हो? कहिले सङ्घीय सरकारको अनुदान हेरेर बस्ने हो? हामीले त्यही हेरेर मात्रै बस्यो भने त हाम्रो यहाँ विकास हुन सक्दैन। त्यसकारण चाहिँ सरकारले के भन्छ भने आफ्नो आय स्रोतको व्यवस्थापन आफै गर्नुपर्छ। अहिले हामीले हेऱ्यौँ नि, हाम्रै ठाउँमा चाहिँ स्रोत भइदिएको भए आज हामी यो घाटा बजेट हुन्थ्यो त हामीलाई हुँदैन थियो। हेर्नुहोस्, हाम्रो घाटा बजेट के भयो? हामीले सङ्घीय सरकारलाई कुरेर बस्यौँ, उसले दिने, स्थानीय सरकारलाई दिने, स्थानीय तहलाई दिने अनुदानको कुरोमा चाहे हामीले यो के भन्छन् यो सामान्यीकरण अनुदान अथवा सशर्त अनुदान कुरा, सामान्यीकरण अनुदान पनि घटेर गयो, त्यसपछि चाहिँ हाम्रो सशर्त अनुदान पनि घटेर गयो, अनि हाम्रो यहाँको राजस्व पनि घटेर गयो भने बजेट त स्वतः घट्छ, बजेट त पुरै घटेर जान्छ। अनि कोरोनाको हिसाबमा कोरोना त अब चाहिँ अहिले सङ्घीय सरकारले उठाउने बजेट भनेको त भन्सार हो, ठुल्ठुला उद्योगपतिहरू अनि आउने वैदेशिक पर्यटनहरूबाट उठ्ने कुरा हो, अनि बिजुलीबाट उठ्ने कुरा हो। यो जो हामीले राष्ट्रलाई तिरिराखेका छौँ, यो बिजुलीको कर तिरिरहेका छौँ, ट्याक्स तिरिरहेका छौँ, भन्सारमा आउने ट्याक्स हामीले उठाइरहेका छौँ। यो ठुल्ठुला चाहिँ उठाउने जो ट्याक्सहरू छन् त्यो सरकारले, केन्द्रीय सरकारले उठाउँछ। त्यो उठेको रकम अनि त्यसपछि ठुल्ठुला जो चाहिँ अहिले हामीले नाइट बसको कुरा गर्दैछौँ, नाइट बस यहाँबाट काठमाडौँ जाने त्यहाँबाट ट्याक्स लिइरहेछ। अनि त्यो उठेको रकम अब हामी कोरोनाको बेलामा, सङ्क्रमणको बेलामा यातायात पनि ठप्प भए, भन्सार पनि ठप्प भए, अनि वैदेशिक चाहिँ पर्यटन आउने पनि ठप्प भए भने कहाँबाट बजेट चाहिँ सङ्कलन हुन्छ त? यो सङ्कलन हुन सकेन, बजेट त घाटा भएर आयो। अब त्यो पूर्ति कहाँबाट गर्ने? हाम्रो यही ठाउँमा हामीले त्यस्ता आय स्रोतहरू चाहिँ व्यवस्थापन गर्न सकेको भए हामीले घाटा बजेट बनाउनु पर्ने अवस्था थिएन। आज त्यही भएर त्यही घाटा बजेटले गर्दाखेरि केही अधुरा कामहरू पनि भएको छन्, अधुरो भएको छ। त्यही घाटा बजेटले गर्दाखेरि आज हामीले त्यो चाहिँ जहाँसम्म पुग्नुपर्ने हो सबै बजेटहरू चाहिँ हामीले घटाएर गरेका छौँ। चाहे लक्षित वर्गको कुरा होस्, कहिलेकाहीँ साथीहरूले कुरो उठाउनुहुन्छ नि, हाम्रो बजेट किन यति आयो, किन आयो त्यो बजेट? लक्षित वर्गमा हामीले महिलालाई दिने 2 लाख थियो, चाहिँ अहिले 1.5 लाख गयो।
अनि हाम्रो चाहिँ अपाङ्गतालाई यति बजेट गयो, त्यो किन यति आयो? अनि पहिला चाहिँ यति थियो, अहिले कालो पत्रेमा हामी यति राख्थ्यौँ, अहिले किन यति भयो? कुरा यही हो। हेर्नुहोस्, जुन प्रकारले देशको अर्थतन्त्र चाहिँ तहस नहस हुन्छ अथवा अर्थतन्त्रको ढुकुटी बढ्दैन भने, वृद्धि हुँदैन भने त्यही आधारमा यहाँ चाहिँ बजेट आउँदैन। त्यही कारण चाहिँ हाम्रो घाटा बजेट बनेको हो। अझै यो हेर्दाखेरि पनि हाम्रो कोरोना कारणले बजेटहरू चाहिँ फ्रिज भएर गए। केही केही तपाईँ हामीले काम गर्न सकेनौँ, आधा काम गऱ्यौँ, बजेट फ्रिज भयो। आज त्यही जो चाहिँ हामीले गत वर्षका गएका चाहिँ जो फ्रिज भएका बजेटहरू छन्, त्यो बजेट अहिले हाम्रो चाहिँ अहिले यो वर्षमा दायित्व सिर्जना भएको छ। त्यही पुरा गर्नुपर्ने छ। 7वटा विद्यालयको प्रत्यक्ष छ नि, 7वटा विद्यालय, 7वटा स्कुलको 7वटा चाहिँ भवनहरू छन्। त्यो त थुप्रै अझै पनि हामीले यो झोलुङ्गे पुलको कुरा गरौँ, झोलुङ्गे पुलमै दिनुपर्ने छ। अझै हाम्रो त यो जहाँ जहाँ चाहिँ लागत साझेदारीमा काम गर्ने अवस्था थियो त्यहाँ दिनुपर्ने छ। यो सबै कुरा त्यही कारण सम्पूर्ण कोषमा रहेका बजेटहरू पनि सबै चाहिँ त्यहाँ खर्च भएको छ। अनि त्यही कारणले यो हामी अहिले सबै ठाउँ बजेटहरू चाहिँ घाटामा गएको छ र हामी बजेटहरू कम मात्रामा र कम विनियोजन भएको छ र अहिले हामी अधुरो कामहरू पनि यसरी चाहिँ भएका छन्। अब त्यही कारण तटबन्धको कुरा गरौँ, तटबन्ध पनि यस्तै भयो र हामीले जो यो वार्ड नम्बर 2 को यो चाहिँ वर्षायाममा बाटो कटानी भइराखेको छ, त्यही बेला चाहिँ कसरी हल गर्ने त, बजेट त छैन, त्यहाँ त करोडौँ बजेट लाग्ने कुरा भयो। वार्ड नम्बर चाहिँ हाम्रो चारको कुरा हेरौँ, पुल चाहिँ भाँसिएर जाँदैछ। अब त्यहाँ 35 लाख लाग्दैछ, 35 लाख स्रोत कहाँबाट जुटाउने? हामी त बाँडिसकेका थियौँ, अब 35 लाख रकम कहाँबाट खोज्ने? त्यहाँ चाहिँ तपाईँको 20 लाख लागिरहेछ वार्ड नम्बर 2 को कटैनी नदीमा, त्यो कहाँबाट स्रोत जुटाउने? अनि बल्ल तल्ल चाहिँ हामीले प्राविधिकलाई भन्यो, ल एउटा एउटा चाहिँ बङ्गुर खुवाएर पनि त बनाऊ, रोकौँ न। त्यहाँ पनि निर्देशन दियो हामीले, एउटा गाउँलाई बङ्गुर खुवाइदिने, उहाँहरू चाहिँ स्याउला स्याउला ल्याएर चाहिँ तटबन्ध चाहिँ नियन्त्रण, त्यो चाहिँ कटाई नियन्त्रण गर्नुहुन्छ भनेर चाहिँ आदेश त गऱ्यौँ हामीले, केही न केही त हल गऱ्यौँ। त्यस्ता चाहिँ हामीसँग अब यस्ता समस्याहरू छन् जो हामीले हाम्रो स्थानीय सरकारले हल गर्न नसक्ने अवस्था छन् भने त्यो चाहिँ हामीले समन्वय पनि गरिराखेका छौँ। मान्यज्यूहरूलाई हामीले मान्यज्यूहरूलाई जिताएर पठाएका छौँ, मान्यज्यूहरूसँग हामीले गरिरहेका छौँ, सम्बन्ध स्थापित गरिरहेका छौँ, तपाईँहरूले गरिदिनुहोस् भनेर। अब अहिले त झन् अब समस्या के भयो, अहिले मैले अघि नै कुरा गरेँ, एकातिर चाहिँ बहुमतको सरकारले चाहिँ सरकार निर्माण गरेको, अर्को त त्यही सरकारको पार्टी दुई टुक्रा भएको, एक आपसमा त खोइरो खन्दै हिँडेका छन् नि, उनले पनि यतातिर खोइरो खनेका छन्, उनले खोइरो खनेका छन्। आज त यसो हेर्दाखेरि बोलचाल पनि बन्द भएको छ। यहीँबाट मन्त्रीजी जानुभएको छ, त्यो मन्त्रीसँग कसको बोलचाल छ? अब कहीँ कहीँ गए होलान्, यो चाहिँ माघी साघी मिलन माघी मिलनको कार्यक्रममा गए होलान्, तर कुरो त राखेनन्। विचारमा धेरै टाढा भइसक्यो नि, पुनरुत्थानवादी विचार, प्रतिगमन विचार, अर्कोतिर अग्रगमन विचार भन्दै टाढिँदै अनि त्यसपछि विकास निर्माण काम कहाँबाट हुन्छ? त्यही कारण चाहिँ यो अवस्था चाहिँ छ। त्यस कारण चाहिँ विकासको नाम, विकासको क्रममा धेरै बाधा र अवरोधहरू हुन्छन्। कहीँ बोल्न, कहीँ चाहिँ बोलचाल नभएर, कहीँ आएर पनि उसको बजेट किन कार्यान्वयन गर्ने भनेर, कहीँ कहीँ के कस्तो भनेर यो विभिन्न थुप्रै कारणहरूले पनि विकासमा अवरोध हुन्छ। यो कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। अब हामी अहिले जस्तो भूमि, अहिलेको साथीहरूले पनि कुरो उठाउनु भयो अस्ति, यो भूमि सम्बन्धीका कुराहरू छन् धेरै। त्यही दिन त हामी बस्यौँ भूमि सम्बन्धीमा। अब हामीले कर्मचारीहरूको व्यवस्थापन हामीले हाम्रो यो लगत इकाइ, लगत सङ्कलन इकाइ भनेर हामीले कार्यालय स्थापना गरिसकेका छौँ। हाम्रो कार्यालय स्थापना भइसकेको छ। हाम्रो एकजना संयोजक हुनुहुन्छ त्यसमा, त्यसपछि सर्वेक्षक हुनुहुन्न, अनि अमिन, अनि तथ्याङ्क सङ्कलक, त्यस सामाजिक परिचालक, हाम्रो पुरानै सामाजिक परिचालक हुनुहुन्छ, अनि कार्यालय सहयोगी पनि हामीले पहिले नै गरिसकेका छौँ। र त्यसमा चाहिँ अब हाम्रो काम चाहिँ अगाडि बढ्छ। अब यो अवस्थामा भूमि सम्बन्धीमा धेरै समस्याहरू पनि आउँछन्। हामीले यो अहिले जनताको चासोको विषय पनि बनेको छ। यो तपाईँहरू क्लियर नभइकन यो हामीले समस्या समाधान गर्न सक्दैनौँ। हामीले जथाभावी बोल्ने, उसले पाउने, उसले नपाउने भन्ने कुरा हामीले गर्नुहुन्न। नियम र कानुनमा जे छ त्यही आधारमा पाउनुहुन्छ, तपाईँहरू त्यही भन्नुहोला। र अब हामीले ल तपाईँ पाउनु जे बुझ्न त बुझेका छौँ, अस्ति चाहिँ हामीले यसको तालिम लिँदाखेरि, अनुशिक्षण लिँदाखेरि त हामीले केही चाहिँ थाहा पायौँ। रातो चाहिँ फारम भर्ने, सेतो फारम भर्ने कुरामा रातो कसले भर्ने, सेतो कसले भर्ने, भर्दाखेरि अब तपाईँको के प्रमाण छ, प्रमाण छ कि छैन, हाम्रो परिवार सङ्ख्या के छ, कसको नाममा गर्ने, अनि बसाइसराई आएका मान्छेले केमा भर्ने, यस्ता थुप्रै। अनि त्यसपछि उसको पहाडमा भएको जग्गा अथवा अन्य स्थानीय पालिकामा भएको जग्गाको बारेमा यो लगतकट्टा गर्ने कि नगर्ने, थुप्रै विषयहरू छन्। यो विषयमा हामीले फारम भर्ने हो, तर हामी नबुझिकन यो धेरै चाहिँ प्याच प्याच चाहिँ मान्छेहरूसँग भन्नुहुन्न। भोलि चाहिँ फलानु यो भन्यो, फलानुले यो भन्यो भनेर चाहिँ आउँछ, अनि फेरि आक्रमण गर्न आउँछन् हामीसँग, हामीसँग लड्न आउँछन्, जुझ्न आउँछन्, झगडा गर्न आउँछन्, तपाईँहरूको कुरा लिएर फेरि यहाँ पालिका घेर्न आउँछन्। अस्ति त आए नि, घेर्नलाई आए, त्यो बसन्तका मान्छेहरू घेर्न आए, त्यो उनीहरू बसेको कुरा उनीहरू देख्दा देख्दै यहीँ बर्का बसन्तका मान्छे आए, बर्का बसन्तका दुइटै मिलेर यहाँ कार्यालय घेर्न आए, वाडा कार्यालय ठप्प भयो, तालाबन्दी लाग्यो। फेरि उनीहरू लगेर जिल्ला प्रशासन कार्यालयमा सिडिओसँग बसालेर कुराकानी भयो, फेरि त्यहाँ ताला खोलियो। हेर्नुहोस्, अब यस्तै यस्तै थुप्रै चाहिँ हाम्रो ठाउँमा समस्या छन्। जङ्गलको किनारमा बसेका, 10 वर्ष बसेका, 10 वर्ष नपुगेका पनि छन्। तपाईँहरूले पाउनुहुन्छ 10 वर्ष नपुगेकालाई तपाईँहरू पाउनुहुन्छ भन्नुहुन्छ भने भोलि चाहिँ तपाईँहरूले आक्रमण घेर्छन्। हेर्नुहोस्, यो समस्याहरू छन् हामीसँग, यस्ता थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीको सामना हामीले गर्नुपर्छ। यो उनीहरूलाई त्यसकारण चाहिँ हामीले कानुन नबुझिकन, विधि नबुझिकन, नीति नबुझिकन हामी उनीहरूलाई चाहिँ भन्नुहुन्न। र हामी नबुझेका मान्छेलाई बरु नीति विधि पद्धति अन्तर्गत अब हाम्रो चाहिँ संयोजक जुन हुन्छ केही त हल त्यहाँ हुन्छ र कर्मचारीहरूले, जनप्रतिनिधिहरूले के के अब नबुझेको कुराहरू चाहिँ कार्यालयमा पठाउने, बुझ्ने, त्यहाँबाट फारम भर्ने। हामी सबैले चाहिँ विद्वान भएर चाहिँ कुरा नगर्ने। त्यसो गर्यो भने भोलि तपाईँ हाम्रो वाडा कार्यालय चाहिँ घेर्न आउँछन्, तालाबन्दी गर्न आउँछन्, कुट्छन्, उनीहरूको बस्तीमा जान सक्नुहुन्न, समस्या त्यहाँ हुन्छ। त्यसकारण त्यसको जिम्मेवारी, त्यसको सेयर, त्यसको चाहिँ हल गर्ने प्रक्रियाहरू छन्। त्यो प्रक्रिया भनेको पहिलो त चाहिँ हाम्रो लगत सङ्कलन इकाइ संयोजक हुनुहुन्छ, उहाँ पठाउने, भएन भने एउटा वाडामा सहजीकरण समिति छ, त्यसपछि पालिकामा सहजीकरण समिति छ, त्यसपछि विपद व्यवस्थापन यसको जिल्ला स्तरमा एउटा चाहिँ यो विवाद समाधान समिति, त्यसपछि अन्य समितिहरू छन्। अब त्यो समिति हल गर्छ भनेर हामी त्यसरी चाहिँ हाम्रो तह अन्तर्गत, निकाय अन्तर्गत चाहिँ समाधान गर्ने विधिहरू हामीले भनिदिनुपर्छ, त्यो लाग्छ। अब अर्को हामी अहिले धेरै कुराहरू उठेको जस्तो हामीले सर्वप्रथम हामीले नै गर्दै आइरहेका छौँ, जो स्थानीय स्तरमा स्थानीय भाषाको पाठ्यक्रम चाहिँ हामी तयार पारेका छौँ। जस्तो अब पाठ्यपुस्तक पनि तयार हुँदैछ। यो हमार कैलाली भन्ने हमार कैलाली पुस्तक चाहिँ तयार हुँदैछ। अब त्यो हमार कैलालीमा के के समेटिएको छ तपाईँ हामीले चाहिँ त्यहाँ पनि हेर्नुपर्छ। हेर्नु, भोलिको दिनमा के के समेटियो भनेर जानकारी पनि नहुन सक्छ। पुस्तक आयो भने हमार कैलालीमा त्यो पुस्तक तयार हुँदैछ, त्यो पढाइ हुन्छ। र त्यो साथसाथै हामीले स्थानीय भाषाको प्रवर्धन गर्ने र स्थानीय भाषाकै रूपमा चाहिँ हामी अगाडि बढ्ने, मातृभाषाकै हिसाबमा पनि अगाडि बढ्ने। र अर्को यो सँगसँगै हामीले चाहिँ जो हामीले एउटा जर्जर समस्या थियो निजी स्रोतका शिक्षक जुन विद्यालय चाहिँ नियुक्ति गरेका त्यस्ता शिक्षकहरूको पनि व्यवस्थापन कसरी गर्ने भनेर दुईटा विषय अहिले धेरै कुरो नभन्ने हामीले यो विषयमा यो हो त्यो हो तेरो यो शिक्षकलाई राखिएन यो शिक्षकलाई राखियो भने त्यो चाहिँ त्यहाँसम्म नजाने। हाम्रो दुईटा उद्देश्य मात्रै पुरा गरेर जाने। दुईटा उद्देश्य भनेको एउटा हामीले मातृभाषामा पठन पाठन गराउने, अर्को विषय भनेको निजी स्रोतका शिक्षकहरूको व्यवस्थापन गर्ने। अब त्यो व्यवस्थापन पनि मान्छेहरू भन्छन् दुईटा भयो भने कसरी व्यवस्थापन गर्ने, एउटाको व्यवस्थापन अर्को व्यवस्थापन कसरी हुन्छ त्यो चाहिँ हामी छलफल गरेर गर्दै गरौँला। अहिले दुईटा चिजलाई हामी अगाडि बढ्ने, यो ऐतिहासिक हो हाम्रो लागि। यहाँ हामी कुनै पनि स्थानीय तहले यो काम गरेको छैन, हामी अगाडि छौँ, यो विषयमा हामी अगाडि छौँ। पहिला पहिले यो स्थानीय यो चाहिँ निजी स्रोतका शिक्षकलाई व्यवस्थापन कसरी गर्ने भनेर प्रश्न हुन्थ्यो, यहाँ आन्दोलन गर्थे, घेराउ गर्थे, आए धेरै पटक डेलिगेसन पनि आए। आज हामी एउटा ढङ्गले चाहिँ हल गरिरहेछौँ। त्यो चाहिँ हामी एउटा दीर्घकालीन सोचले यो कामलाई अगाडि बढाएका छौँ। अब यो खानेपानीको विषय पनि साथीहरूले कुरो उठाउनुभयो। खानेपानीमा यो अब खानेपानी यो चाहिँ तिनटै सरकारको साझेदारी, तिनटै सरकारको समन्वय, तिनटै सरकारको चाहिँ समन्वय, सहभागिता र त्यो आधारमा चाहिँ काम हुने हो, सहकार्यमा हुने काम हो।
यो अहिले सङ्घ सरकारले पनि त्यसमा बजेट चाहिँ हाल्दैछ, प्रदेश सरकारले पनि त्यसमा बजेट हाल्दैछ, स्थानीय सरकारले बजेट हालेको छैन। यति मात्रै बुझ्नु पर्यो, किनकि यो स्थानीय सरकारलाई हेर्ने जिम्मेवारी दिएको छैन। खालि हामीले यसको व्यवस्थापन कसरी गर्ने, उपभोक्ता समिति बनाइदिने अनि उपभोक्ता समितिलाई परिचालन गर्ने कुरा त्यस्ता मात्रै छ। नियमन गर्ने, निगरानी गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने त्यो जिम्मेवारी हो। तर अहिले यसो हेर्दाखेरि जस्तो लोहरपुरको कुरा गरौँ, 30 लाख बजेट छ लोहरपुरको चाहिँ खानेपानीमा। अनि त्यसपछि तपाईँको अन्य अब रतनपुरको हेरौँ, वार्ड नम्बर 9 को पनि हेरौँ, भुयाफाटामा भएको, त्यसमा पनि 20 लाख रकम आएको छ। अब अनि खानेपानी डिभिजन कार्यालय के भनिरहेछ भने तपाईँहरू पाइप जडान गर्नुहोस्। पाइप जडान गर्ने बेलामा जनसमुदायले 1% उठाउनुपर्छ, बजेटको 1% उठाउनु, 1% बजेट त त्यो पानी मलाई लाग्छ हुन त यो भन्ने कुरा पनि होइन, यहाँका मान्छेहरू पानी कसरी खाने के गर्ने भन्ने कुरा चाहिँ थाहा छैन कि बरु उच्च नलका गाड्ने त्यही पानी खाने, पानी किन किनेर खाने भन्ने पनि भन्न सक्छन्। तर चाहिँ हामीले अब शुद्ध खाने पानीलाई चाहिँ हामीले 1% पनि बजेट हाल्ने, त्यसपछि मिटर ल्याउने, मिटर ल्याएपछि मिटरको आधारमा बजेट पैसा चाहिँ हामीले शुल्क तिर्ने गरेपछि त उनीहरू चाहिँ पानी खाँदैनन् जस्तो लाग्छ कहिलेकाहीँ, यसो मेरो बुझाइमा। तर पनि हामी यो आइसकेपछि, हाम्रो चाहिँ खानेपानी ओभरहेड ट्याङ्की आइसकेपछि पनि हामीले कसरी व्यवस्थापन गर्ने विषयमा त्यो चाहिँ सोच्न जरुरी छ। मैले धेरै पटक मिटिङ बसालेँ, यहाँ चाहिँ सबै जो जो उपभोक्ता समितिको अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ बसालेर मिटिङ बसालेर तपाईँहरूको चाहिँ योजना छ, बजेट पनि छ, यो चाहिँ खानेपानी डिभिजन कार्यालयबाट चाहिँ त्यहाँका प्रमुखहरू पनि आएको थिए, सँगै बसेर कुराकानी क्लियर गरेर उहाँले पठाइएको छ। तर अझै पनि काम गर्नुभएको छैन, कामै गर्नुभएको छैन। कि उहाँहरूको लगनशीलता हुनु पर्यो। मैले अस्ति भर्खरै चाहिँ हाम्रो वार्ड नम्बर 3 को बारेमा पनि कुरा गरेँ, अध्यक्ष हुनुहुन्छ, अध्यक्षले बोलाउँदा बोलाउँदै पनि आउनु भएन, आउँदै आउनु भएन। बजेट परेको छ, तपाईँहरू काम गर्नु भन्दाखेरि ऊ भाग्नुहुन्छ कि अध्यक्षज्यू। लोहरको कुरा गर्नुहोस्, लोहरपुरको कुरा उहाँले त एउटा चाहिँ यो सुनौलो एफएम पनि एउटा इन्टरभ्यू दिनुभयो क्या, जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेका छन् म प्रमाण दिन्छु भन्नुहुन्छ। हेर्नुहोस्, सुन्नुभयो कि सुन्नु भएन? जनप्रतिनिधिले भ्रष्टाचार गरे भने प्रमाण दिन्छु भन्नुहुन्छ, तर आफै त्यसमा चाहिँ अध्यक्ष हुनुहुन्छ। अनि समय त्यत्रो पानी खेर गइरहेछ, उहाँले पानीको भ्रष्टाचार गर्नुभयो कि गर्नु भएन त्यो पनि त बुझ्नु पर्यो। 30-30 लाख रकम त्यहाँ परेको छ, काम चाहिँ नगर्ने, अनि पानी खेर गइरहेछ भनेर त्यो पानी खेर गइरहेको पानीले के गर्ने त? त्यो पानीको भ्रष्टाचार हो कि होइन? कुरा यस्तो हुन्छ के। अनि अब मैले भन्न खोजेको कुरा, आइसकेको बजेटलाई सदुपयोग कसरी गर्ने अध्यक्षहरूले गरिदिनु पर्यो। 5 नम्बरमा भर्खरै निर्माण हुँदैछ, 5 नम्बरमा भर्खरै बजेट परेको छ। अब 5 नम्बरको पनि यही समस्या हुन्छ। वार्ड नम्बर 7 को त अब यो नाली खन्ने पाइप हाल्ने भनेर छ, अब त्यहाँ चाहिँ हामी बेगारी गर्दैनौँ भन्नुहुन्छ त्यहाँका मान्छेहरू, बेगारी हामी गर्दै गर्दैनौँ। बेगारी नगरेपछि त कसले पैसा तिर्ने? त्यस्तै चाहिँ वार्ड नम्बर 5 को कुरा आउँछ, वार्ड नम्बर 4 को पनि आउँछ, यही वार्ड नम्बर 4 को पनि आउँछ। त्यसकारण जनताको सहभागिता गराएर मात्रै यो काम अगाडि बढाउनुपर्छ। यसको चाहिँ मुख्य ध्येय यही हो। हामीले उहाँहरूलाई ल अब ठिकै छ 10 लाख दिउँला, अब गएको वर्षमा त हामीले यही गऱ्यौँ नि, हामीले जसले नाली खन्न सकेन पाइप हाल्न सकेन भने हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हाल्नुहोस् है भनेका थियौँ। अब कतिजनालाई गरे कतिजनालाई गरेनन् त्यो थाहा भएन। तर चाहिँ खास मेन कुरा के हो भने उहाँहरूको बजेट छँदैछ, त्यो बजेट त्यो क्रियाशील बनाउनुहोस्, वाराका वारा अध्यक्षज्यूहरू क्रियाशील बनाउनुहोस्। यदि भएन भने बदल्नुहोस्, चेन्ज गर्नुहोस्, समिति चेन्ज गरिदिनुहोस्। समिति चेन्ज गरेर मात्रै काम अगाडि बढ्छ, मलाई त्यही लाग्छ। मैले त अब हामी चाहिँ समितिलाई फाल्न पनि नसक्ने, समितिलाई काम गराउन पनि नसक्ने, त्यही छ हेर्नुहोस्। त्यसकारण चाहिँ यहाँ एउटा त्यो समस्या देखा परेको छ। मैले यहाँ पटक पटक बोलाएर चाहिँ छलफल गरेँ, सबैलाई पटक पटक छलफल गरेको छु। भागीरामलाई बोलाएँ, त्यहाँको के रामस्वरूप के को हुनुहुन्छ वार्ड नम्बर 9 को, उहाँलाई बोलाएँ, छलफल गरेँ। त्यसपछि यहाँको त आउँदै आउनु भएन, 3 नम्बरको आउँदै आउनु भएन।
अनि रामपुरको भुइँया फाटकको त्यो चन्द्रिका छ। अनि यस्तो समस्या चाहिँ छ। त्यसकारण चाहिँ खानेपानीमा पैसा छ, उहाँहरूले क्रियाशील हुनु पर्यो, जागरुक हुनु पर्यो, जनतालाई जागरुक बनाउनु पर्यो, अनि मात्रै काम हुन्छ। अनि सँगसँगै चाहिँ वाडा कार्यालयले पनि, वाडा समितिले पनि आफ्नो ठाउँमा निर्माण भइराखेको कामलाई चाहिँ त्यहाँ अलिकति रेखदेख गर्ने, नियन्त्रण गर्ने, बोलाउने, छलफल गर्ने, काम अगाडि बढाउने काम अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अब हामी चाहिँ यो ग्राभेलको कुरा गरिराखेका छौँ। अब चाहिँ हामी सकभर त हामीले 2 वर्षमा पनि ग्राभेल सम्पन्न गर्ने भनेका थियौँ। ग्राभेल चाहिँ हामी आउने उसमा चाहिँ लगभग बजेट अलिक कम भएर आएको हुनाले हामीले गर्न सकेनौँ। अब चाहिँ हामी बजेट यो वर्षमा सबै ठाउँमा बजेट हाल्ने गरी ग्राभेल सम्पन्न गर्ने गरी हामी अगाडि बढ्छौँ। र अर्को कुरा विद्युतीकरणको समस्या पनि छन्। अब विद्युतीकरणमा हाम्रो चाहिँ गत वर्षमा के छलफल भएको थियो भने यहाँ पनि धेरै समस्याहरू छन्, त्यो समस्यालाई म उत्थान गर्न चाहँदैन। तर चाहिँ हाम्रो के भएको थियो भने जहाँसम्म हामीले अब हामीले हिसाब पनि गऱ्यौँ, 1 करोडको बजेट हामी निकाल्यौँ विद्युतमा, सानातिना ठुला लगाएर सबै चाहिँ बजेट विनियोजन गर्दाखेरि विद्युतीकरण गर्दाखेरि 1 करोड बजेट चाहिँ हामीले यहाँ मूल्याङ्कन गऱ्यौँ। अब 1 करोड बजेट कहाँबाट ल्याउने? बरु हामी चाहिँ यो प्रदेश सरकारसँग अथवा चाहिँ हाम्रो विद्युत प्राधिकरणसँग छलफल गरेर हौसलपुरको, मिलनपुरको, मिलनपुर, विपतपुर, शिवरत्नपुर र मोहनपुर ठुल्ठुला ठाउँहरू छन् भने त्यसो चाहिँ लाग्ने बजेट विद्युत प्राधिकरणले गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामी सानातिना ठाउँमा हामी गर्छौँ भनेर त्यो सहमतिमा काम अगाडि बढायौँ। र केही अब गएको सालमा हामीले 30 लाख बजेट, यो सालमा चाहिँ हामीले 6 लाख बजेट विनियोजन गऱ्यौँ। अब यो हाम्रो कस्तो देखिन्छ भने मान्छेहरू घर अलग हुँदै जान्छन् अनि खेतमा घर बनाउँदै जान्छन्, त्यसपछि 4-5 पोल पनि लागिहाल्छ, तार पनि लागिहाल्छ। यो समस्या भनेको त निरन्तर चलिरहने चाहिँ समस्या हो। यसलाई हामीले समाधान गर्नैपर्छ। समाधान बिस्तारै समाधान हुँदै जान्छ। यो अहिले एकै वर्षमा हल हुन्छ भन्ने होइन। जति जति मान्छेको विकास हुँदै जान्छ, बस्तीको विकास हुँदै जान्छ, मान्छेको चेतनाको विकास हुँदै त्यति त्यति चाहिँ अगाडि बढ्छ। हेर्नु, समस्याहरू आउँदै गर्छन्। अहिले सबैका घर घरमा बिजुली पुगेका छन्, तर अब मान्छेहरू खेतमा बिजुली लाग्न खोजिरहेछन्। फेरि समस्या यहाँ हुन्छ। अब मोटर त हामी दिइरहेछौँ नि, समस्या त आफै सिर्जना गरिरहेछौँ। मान्छेलाई चाहिँ विद्युतीय मोटर दिएर आफै सिर्जना गर्दैछौँ नि कि विद्युत मोटर करण नदिनु पर्यो, दिने होइन। दिएन भने त कहाँ पोल चाहियो, कहाँ चाहिँ विद्युत चाहियो, कहाँ तार चाहियो, हुँदैन। हेर्नुहोस्, हामी आफै मोटर दिइरहेछौँ, तपाईँहरू चाहिँ मोटरले खेती गर्नुहोस् भनिरहेछौँ, पोल चाहियो, अब मिटर फेरि चाहियो। यो समस्या हामी विकास सँगसँगै चाहिँ समस्या पनि हुन्छन्। त्यसकारण चाहिँ यो समस्यालाई हामीले हल चाहिँ गर्नुपर्छ। अर्कोतिर यो विकास सँगसँगै चाहिँ विनाश पनि छ। अब यो बाटो कुरा पनि ल्याउनु भयो। बाटोको कुरामा पनि हामी यो चाहिँ दूरदृष्टिकै कारणले हामी सोचिरहेछौँ, किनकि हामी यही राजमार्ग हेरौँ न त, पूर्व पश्चिम राजमार्ग हेरौँ। पूर्व पश्चिम राजमार्गमा अहिले बिजुलीको खम्बा हेर्नुहोस्, मान्छेको घर हेर्नुहोस्, बिजुलीको खम्बा त्यत्तिकै छन्, नजिक छ। अहिले फेरि चाहिँ बाटो चौडा गर्नु पर्यो, फराकिलो गर्नु पर्यो भनेर त्यहाँ घर भट्काउनु परेको छ, बिजुलीको खम्बा भट्काउनु परेको छ, अन्तै सार्नु परेको छ। नजिकै नजिकै यो खानेपानीका पाइपहरू लाइनहरू बिछ्याएका छन्, त्यो पनि सार्नु परेको छ। त्यो त धेरै टाढाको कुरा भयो। हाम्रै यही हँसुलिया कुरा हेरौँ, 3 वर्ष अगाडि यहाँका खानेपानीको पाइपलाइन जडान गरे, अनि भर्खरै आएर फेरि यो हुलाकी रोड चाहिँ चौडा गर्दाखेरि त्यो खानेपानीका पाइपहरू फेरि त्यसलाई सार्नु पर्यो, भगाउनु पर्यो, हटाउनु पर्यो त्यहाँबाट। यसै त्यही कारण चाहिँ हामी बाटो चौडा गर्ने, त्यसपछि मात्रै पोलको कुरा पनि आउँछन्, खानेपानीका कुराहरू आउँछन्। एउटा काम गर्दाखेरि अर्को चाहिँ विनाश हुन्छ। बिजुलीका पोल हटाउँदाखेरि कति नोक्सान हुन्छ, बाटो चौडा गर्दाखेरि कति चाहिँ नोक्सान हुन्छ। अहिले हामी मोहनपुरको कुरा गरौँ न, मोहनपुरको कुरा, मोहनपुरमा कति घर भत्किए, 4वटा चाहिँ त्यो खानेपानी नल, उच्च नलका त्यो पनि भट्काउनु पर्ने भयो। विकास त हो, खानेपानी नलका भनेको विकासै हो। विकास गऱ्यौँ, शुद्ध खानेपानी पाए, तर चाहिँ हामीले दीर्घकालीन रूपमा सोचिरहेका छौँ, भोलि त्यही खानेपानीका पाइपलाइन त्यहाँ जान्छ। हामी यो विद्युतका पोल जडान गर्छौँ,